नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ। अहिले पछिल्लो समयमा चुनाव पनि तातिराखेको छ र चुनाव तातिँदै गर्दाखेरि र आज तामाङ लोसर पनि परेको छ, सोनम लोसर पनि परेको अवस्था छ र यहाँ अगाडि देखिराख्नु भएको छ टक्कसँगले टिका लगाएर बसिराख्नु भएको छ बुद्ध शान्ति नेपालको अध्यक्ष र समाजसेवी देशमाया आमा योङजन हुनुहुन्छ। उहाँसँग कुरा गर्न गइरहेको छु। दिदी नमस्कार, व्यस्त हुनुहुन्छ होइन?
नमस्कार। एकदमै व्यस्त छ भाइ।
धरानदेखि उदाएको हर्क साम्पाङ, बालेन शाहको पनि यहाँले कुरो गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। अब हर्क साम्पाङले पनि श्रमबाटै धेरै कामहरू पनि गर्नुभएको छ, धेरै पार्कहरू पनि बनाउनु भएको छ। उहाँ कसैसँग उहाँ मिल्नु पनि भएको छैन, यस्तो दलालहरूसँग मिल्नुभन्दा त बरु म एक्लै जान्छु भन्नुभएको छ।
सम्भव भने त्यो मान्छे कस्तो भनेपछि त्यो मान्छे क्षमतावान मान्छे।
हर्क साम्पाङ
हाम्रो त्यो हर्क साम्पाङ भन्ने मान्छेको भित्र के छ, मनमा के छ, मुखले त्यही बोल्छ उसले।
बोल्छ।
अनि त्यस्तो खालको मान्छेसँग हामी डराउनु हुँदैन। जुन मुखले हजुर हजुर भन्यो नि हामीलाई, त्यस्तोसँग हामी यस्तो डराउनुपर्छ। त्यो हजुर हजुर भन्नेले हामीलाई सिध्याउँछ। त्यो हर्क साम्पाङलाई ल चाहियो यहाँ जेनजी यस्तो भयो, मान्छेहरू पुलिस छैन, देशमा प्रशासन भएन, देश ध्वस्त भयो, सरकार छैन भन्दाखेरि ल म बन्छु भनेर धरानबाट रातारात दौडेर आएको है। त्यो पनि दिने म जिम्मा लिन्छु, चिन्ता मलाई छ मेरो देशको भनेर ज्यान माया मार त्यो जेनजीले नत्र मार्ला भन्ने डर थिएन उसलाई पनि, कोही निस्केको थिएन त्यति बेला, पुलिस छैन, आर्मी छैन, देश छैन, त्यस्तो थियो।
देशको जिम्मा म लिन्छु भनेर आएको। थिएन हो नि त, कोही निस्के न आर्मी छैन।
तर त्यो मान्छेलाई यिनीहरूले त यो मान्छे सत्य मान्छे हो, यसलाई राख्नु हुँदैन भनेर
होइन, उहाँलाई मैले यहीँ राखेँ दिदीलाई। उहाँलाई अरे प्रधानमन्त्री त गृहमन्त्री हुँदाखेरि अमेरिका एम्बेसी, इन्डियन एम्बेसीमा गएर आउनु भन्नुभयो अरे, उहाँले भन्नुभयो, मिडियामै भन्नुभएको छ।
त्यो हो त्यति बेला नै भने, त्यो भनेकै हो, तिनीहरूले भनेकै हो है। उसले त्यसो झुटो बोल्दैन, त्यो आँखा लेप्से, गाला डम्फरे, नाक नेप्टे मान्छे त्यो मान्छे है, त्यसले सत्य बोलेको।
हजुर हजुर
त्यो हर्क साम्पाङ कस्तो खालको मान्छे भने दम्ब छ उसँग, पावर पनि छ सत्यताको।
हजुर
तिनीहरूले चाहिँ त्यो हर्क साम्पाङ भन्ने मान्छे यस्तो नराम्रो रहेछ, यस्तो नराम्रो रहेछ, त्यसको बानी ठिक छैन, सबलाई यस्तो कराउने मुख छ। किनभने उसले आफ्नो यो सत्यता देखाएको हो कि ओकालेको।
हो,
किनभनेदेखि सत्यता भने तितो हुन्छ, तितो भयो भने त्यो तितोले औषधिले भोलि ज्वरो हराउँछ क्या।
तितो हुन्छ, ज्वरो आउँछ।
त्यो मान्छे ज्वरो हराउने खालको औषधि हो है, तपाईँहरू बुझ्नुहुन्छ भने त्यो मान्छेको भित्रदेखिबाट नै उसको आत्मादेखि नै सत्यता छ, कोहीसँग मिलेको छैन। उसको हाई हाई कहाँ पुग्यो त? हिमालको चुली छोइसक्यो उसले, ऊ कसैसँग मिल्नु नि गएन, कसैसँग बार्गेनिङ गरेन।
गएन गएन,
प्रधानमन्त्री आफ्नो पार्टीले भोलि लड्छु, जित्यो भने खान्छु, नजित्यो भने आफ्नो छँदैछ धरानमा, धरानको जनतालाई आफू सेवा दिइहाल्छु भन्ने उसलाई छ।
छँदैछ, देवाल्छ।
त्यसकारण त्यो मान्छेमा यति सत्यता छ कि तपाईँहरू सबैले यो कुरा भोलि होइन चुनाव भइसकेपछि हेर्नु होला, हर्क साम्पाङको त्यहाँ गएर इन्टरभ्यू लिनु होला, त्यो मान्छे एकदम परिपक्व सत्य मान्छे हो है।
उहाँले त भन्नुभएको छ बालेन शाह र केपी शर्मा ओली जहाँ आउँछ म जहाँबाट आउँछ, जहाँबाट तिनीहरू छ त्यहीँबाट म हराउँछु भनेर लागि पर्नु भएको छ उहाँ।
त्यहीँ लड्छु। तर त्यो पनि भन्नु परेन, आफ्नो ठाउँबाट कहाँबाट लड्नुपर्छ लड्यो हुन्छ, तिनीहरूसँग कम्पेयर गर्नु पर्दैन कि उनीहरूसँग जानु भयो होइन, किन जानु पऱ्यो उनीहरूसँग?
ए भनेपछि हर्क साम्पाङले
आफ्नो धरानको जनतालाई राम्रो गर्नुहोस्। सबैभन्दा पहिला घरको परिवारले तपाईँलाई पत्याउनुपर्छ बाउलाई के, बाउ गतिलो भने छोरछोरी गतिलो हुन्छ भन्छ नि।
गतिलो हुन्छ।
आफ्नो घर बलियो गर्नुहोस्, आफ्नो वडा बलियो गर्नुहोस्, अनि तपाईँको कतिवटा वडाको नगरपालिका हो त्यो धरान, त्यो नगरपालिकाको जनतालाई राम्रो गर्नुहोस्। त्यसपछि मात्र तपाईँ देशभरिको होइन, अनि जिल्लाको अनि देशभरिको त्यो गर्नुहोला। तर सबैभन्दा पहिला घरको र परिवार अनि आफ्नो वडा आफ्नो नगरले पत्याउनुपर्छ क्या।
उहाँले त अब राजीनामा दिइसक्नु भएको छ, हिजो राजीनामा दिइसक्नुभयो। अब सुनसरी क्षेत्र नम्बर 1बाट उहाँले उठ्ने भनेर तयारी पनि गरिसक्नु भएको छ, राजीनामा दिइसक्नु भएको अवस्था छ।
ठिक छ,
उहाँले त उहाँले एक्लै लड्ने हो, बरु मलाई हराए बरु किन म आफै हारौँ, एक सिट मात्रै पनि बरु किन नल्याउँ, तर म कसैसँग साँठगाँठ गर्दिनँ भन्नुभएको छ।
ठिक छ, त्यो पनि एक्लै लड्ने हो क्या, हरोस् न कसै होइन, साँठगाँठ गर्नु हुँदैन भाइ। यो साँठगाँठ भन्ने चाहिँ यिनीहरूले सबै यिनीहरू कस्तो भने अवसरवादी हो, मलाई कसले के देला भनेर यिनीहरूले पहिला चाहिँ सानो सानो पार्टी खोली टोपाली होइन, गएर भोलि कतैतिर केही गर्नु पाउँछ दलाल होइन, यसो गर्ने उसो गर्ने भनेर खोल्या हो।
हजुर खोले हो
तर यो हर्क साम्पाङ भन्नेले पार्टी खोल्यो, चिन्ह पनि माटो कि, यो माटो नभएसम्म केही छैन, यही माटोमा उब्जाउ हुने हो नि त, हामी त बाँच्ने हो यहीँको त्यसले।
माटो, हजुर केही छैन। हो हो
त्यस कारण उसको चिन्ह पनि राम्रो। म त धर जहिले सुकै नै भन्ने गर्छु, एकचोटि जान्छु भने चाहिँ म जानु नि पाएन।
हजुर।
त्यसकारण हर्क साम्पाङले यो भिडियो हेर्दै हुन्छ भनेदेखि तपाईँले यति राम्रो काम गर्यो, कसैसँग तपाईँ साँठगाँठ नगर्नु, आफ्नो दम्बमा आफ्नो पावरले एक्लै लड्नु, सिट एउटा आइने आओस्, हारे पनि तपाईँको कहिल्यै इज्जत जाने छैन, जहिले सुकै हर्क साम्पाङ भनेर सबैले हाई हाई गर्नेछ भन्नु चाहे। त्यस्ता साँठगाँठ गरेर भोलि लात हानेर मान्छेले नमिले बित्तिकै निकाल्नुभन्दा कति बेइज्जत हुन्छ। त्यसकारण तपाईँ नजानुहोला, तपाईँको सिट आइआउँछ, हारे पनि तपाईँलाई हामी जहिलेसुकै हाई हाई गर्नेछ हर्क साम्पाङ भाइ, त्यही नै भन्नु चाहेँ म चाहिँ एकदमै।
तर कुलमान घिसिङलाई पनि उहाँले भन्नुभएको थियो, सरकारमा जाँदा जाँदै पनि भन्नुभएको थियो पछि ल है सरकार चाहिँ यो चाहिँ अब विदेशीबाट चलखेल भएको छ है सरकार, उहाँले त भनिराख्नु भएको थियो। कुलमान घिसिङ महावीर पुनलाई पनि भन्नुभएको थियो, कुलमान घिसिङजी महावीरजी तपाईँहरूले यो सरकारमा बसेर बेइज्जत हुनुभन्दा पहिले बरु राजीनामा दिनुहोस् उहाँले भन्नुभएको थियो।
हो हो
यो दलालीहरूसँग तपाईँ सरकार गरेर सरकारमा नबस्नुहोस् भन्नुभएको थियो।
ए होइन, उसले ठिक कुरा गर्यो, अहिले काम पनि उसले ठिक गरिरहेछ।
हजुर।
श्रमदान भनेको छ नि, दुनियाँ उसको काम गर्न आएको छ, उसले न ढुकुटीको पैसा सिध्याएको छ, न सरकारको पैसा सिध्याएको छ, न जनताको ठगेर खाएको छ, आफै त्यहाँ एउटा हाफ प्यान्ट लाएर काम गरेछ।
सिधा खाएको छ।
ओहो हो, त्यो मान्छेलाई मेयर भएर यसरी हाफ प्यान्ट लाएर काम गर्ने रे। तिमीहरूको कर्म भाग्यमा भए पो हुन्छ नि त, अब भाग्य छैन तिमीहरूको, उसको त धरानको मान्छेको त भाग्य रहेछ र त्यति राम्रो गर्यो कि।
हजुर गर्यो।
त्यसकारण एकदमै राम्रो छ है। हर्क साम्पाङको फ्युचर चाहिँ मैले हेर्दा एकदम राम्रो। हारे पनि एक सिट नलाए नि कुनै पनि उसलाई डर भएन, कसैसँग साँठगाँठ गरेको थिएन नि त।
डर भएन, घर छैन।
को त मेराथनमा दौडेपछि त कि लड्छ कि जित्छन् होइन, त्यो हो नि त मैदानमा उत्रेपछि।
के दिएछ?
त्यसकारण उसलाई राम्रो छ, उसको चाहिँ मैले देखेको भविष्य राम्रो छ, राम्रो गर्नु होला।
उठेपछि
तपाईँ त्यसरी साँठगाँठ नगर्नु, देश बेचुवाहरूसँग नमिल्नु भन्नु चाहेँ। त्यही नै हो मेरो सल्लाह र सुझाव उहाँको लागि।
नेपालमा जति पनि संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र सघाएर राख्नुपर्छ भनेर जस्तै कार्यक्रम पनि गरिराख्नु भएको अवस्था थियो। र नेपाल दिदी बहिनी मात्रै नभएर नेपाली र नेपाललाई बचाउनुपर्छ भनेर पनि तपाईँ लागिराख्नु भएको छ। देश बचाउनको लागि नाम पनि यहाँको देशमाया होइन त?
हजुर,
हजुर। अब अहिले यो लोसर कसरी मनाइराख्नु भएको छ, कस्तो तरिकाले मनाइराख्नु भएको छ? अस्ति भन्नुभएको थियो योपालि लोसर मनाउनको लागि तिथि मिति फरक परेको छ भनिराख्नु भएको थियो। मैले यहीँदेखि सुरु गरेँ। हजुर
यो यस्तो छ तिथिमिति त अब वर्षैपछि होइन, कोही बेला कोही बेला त्यो के के आउँछ नि हाम्रो मलामास के मास के के भन्छ, त्यस्तोले गर्दा अलिकति टाढा, कोही बेला अगाडि हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब सधैँभरि यो सोनाम लोसारको चाहिँ आफ्नै तिथिमा मनाउने गर्छ। अब आउने चाहिँ फागुन 15मा ग्याल्पो लोसार छ, अस्ति पुसको 15मा तम्बु लोसार मनायो।
हजुर हजुर।
यो आफ्नो आफ्नो तिथि हुन्छ, त्यो तिथि अनुसार नै मनाउँछ हामी सोनाम लोसार चाहिँ यसरी नै। त्यसकारण यो कुनै फरक परे पनि त्यो अब आउने लोसार भनेको चाहिँ अब हामीले चाहिँ ग्याल्पो लोसार भन्छ।
अब आउनु लोसर ग्याल्पो लोसर, यो चाहिँ सोनाम लोसर।
यो चाहिँ सोनाम लोसार।
भनेपछि आज त यहाँहरूको नयाँ वर्ष पनि होइन त? नयाँ वर्ष।
आजबाट आज चाहिँ अब घरको परिवारहरू मात्रै होइन, घरको परिवारहरू जमघट हुने आजको दिनमा चाहिँ। अनि पूजाआजा गर्ने, त्यो माथि भगवान्लाई पनि एकदमै हिजो अस्तिदेखि नै सरसफाइ गरेर होइन, छोक छोनाहरू मिठो परिकारहरू चढाउने एकदमै राम्रो राम्रो भगवान्लाई पनि।
हजुर।
अनि त्यसपछि बिहानै लामा आएर पूजा गर्नुहुन्छ, चढाउनुहुन्छ होइन, छोकहरू चढाउन छोक गर्नुहुन्छ। अनि त्यसपछि अनि एकछिनपछि पाहुनापात आफ्नो घरको भाइ बहिनी हुन्छ नि, भान्जा भान्जी ज्वाइँ बहिनीहरू, यसरी नै देख्नुभयो नि माथि यति भिड छ है, सबै फ्यामिली हो आज चाहिँ।
हजुर हजुर। हजुर।
अनि भोलिदेखि चाहिँ अलिकति अलि नजिककोहरू फेरि आउनुहुन्छ, त्यही नै हो।
हजुर। हजुर। भनेपछि यहाँहरूले दसैँ जस्तै 15 दिनसम्म मनाउनु छ।
दसैँ नै, त्यो दसैँ भनेको चाहिँ यस्तो भयो, यो चाहिँ नयाँ वर्ष भने नि उल्लासमा एकदमै राम्रो कि नयाँ वर्ष हो नि त यो।
दसैँ नै भनौँ जस्तै। हजुर हजुर।
लो छार भनेपछि लो भनेको बर्खा भयो, छार भनेको चाहिँ नयाँ भयो कि।
ए त्यो लोछर भन्नेमा पनि त्यसमा केही छ।
छार छार एकदमै छार भनेको नयाँ, लो भनेको चाहिँ वर्ष।
नयाँ।
अब यसपालो अब सर्व वर्ष गएर चाहिँ अब चाहिँ घोडा वर्ष आयो। अनि त्यसपछि त्यो वर्ष, त्यो जुन घोडा वर्ष आउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले लो भन्छ। लो भनेको अनि छार भनेको नयाँ, नयाँ लो आयो भनेको लो छार भनेको
नयाँ। ए लोछर। छर भनेको नयाँ, लो भनेको भर्खर।
नयाँ, लो भनेको बर्खा, आफ्नो आफ्नो लो के लो बर्खा, त्यस्तो हो क्या
भनेपछि यहाँनिर कतिपय मान्छे त बुझिन्छ लोसर भनिन्छ, लोसर भनेको त एउटा केही होला भनिन्छ, लोसरमा पनि त्यसमा पनि धेरै ऊ रहेछ, त्यसमा पनि बुझ्नु भित्र चाहिँ धेरै नै बुझ्नु।
भने हुन्छ। धेरै भित्र चाहिँ अब त्यो त एकदमै आफ्नो संस्कार संस्कृतिभित्र पर्ने चिजहरू त्यसरी बुझ्नुपर्छ क्या हामीले, त्यस्तो छ भाइ।
अब यो देश बचाउनुपर्छ र सबै मिलेर भनेर चाहिँ अब यहाँको संस्थाको नामै बुद्ध शान्ति नेपाल होइन भनिन्छ।
बुद्ध शान्ति नेपाल एकदमै
नेपालमा बुद्ध जन्मिनुभयो तर नेपालमा बुद्ध धर्म मान्ने एकदम कम्ती मात्रै पाइन्छ होइन, कम्ती मात्रै पाइन्छ।
हो हो।
र अब चाइना, जापान, कोरिया भन्ने हो भनेदेखि वहाँनिर सबैले बुद्ध धर्म मान्नुहुन्छ।
यता बर्मातिर म्यानमारतिर यति धेरै, अमेरिका नि अहिले त यति धेरै बुद्धिस्ट भइसक्यो, यति धेरै बुद्धिस्ट है। तर नेपालमा चाहिँ अलिक कम नै छ, नेपालमा कमै छ भाइ।
अब देश माया, देश बचाउनुपर्छ भनेर लाग्नुभएको, शान्ति हुनुपर्छ भनेर। अब देशको अवस्था हेर्दाखेरि अहिले थिलथिलो भएको अवस्था छ। यो जेनजी आन्दोलनपछि त झन् साह्रो अब देशै के होला, रहला नरहला भन्ने अवस्था पनि धेरै विज्ञ व्यक्तिहरूले पनि भनिराख्नु भएको छ र विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा पनि त्यो टिका टिप्पणी भइराखेको अवस्था छ। अब यहाँले बुद्ध शान्तिको अध्यक्ष हुँदै गर्दाखेरि यो देशको अवस्था चाहिँ अहिले पछिल्लो समयमा कसरी हेरिराख्नु भएको छ यहाँले? हजुर।
अब तपाईँले जसरी हेर्नु भएको छ, तपाईँले जसरी देख्नु भएको छ, मैले पनि त्यसरी नै हेर्ने हो, त्यसरी देख्ने हो। तर हेर्ने दृष्टिकोण अलिकति फरक, सोच्ने अलिकति भित्र मनले सोच्ने चाहिँ अलिक फरक हुन्छ।
फरक रह्यो। अँ
तर तपाईँले जे छ त्यो देशमा भइरहेको तपाईँले पनि देख्नु भएको छ नि त, मैले पनि त्यसरी नै देखिरहेको छु।
अँ अँ
तर सोचाइ अलिकति कसको कस्तो कसको कस्तो भन्ने कुरो चाहिँ भित्र आन्तरिक आत्माले के भन्दैछ भन्ने कुरा मात्रै हो।
अँ
म पनि त्यही नै हो। देश बेचेर त यो झोलामा हालेर बोकेर त लाँदैन भाइ है।
अँ
बेच्यो भन्दा खसी बोका भन्दा बेचेर लगेर काटेर खाइदिन्छ, त्यहाँतिर लगेर केही चिज रहेछ भनेदेखि त धान मकै रहेछ भने पिनेर खाइदिन्छन्, अनि गैँडा बेच्यो भनेदेखि त प्लेनमा हालेर लगेर होइन त्यो लाटो हुने सुई लाएर पनि लगेर उसले कहाँ आफ्नो देशमा लान्छ।
खाइन्छ, अँ लगिन्छ,
तर यो देश चाहिँ लगिरहेछन्, अनि त्यस कारण बेचिरहेछ, देखिरहेछ होइन।
लगिराखेका छन्, बेचिराखेका छन्। अँ
यो देश चाहिँ उपकार लानु मिल्दैन। यो पृथ्वी गोलो छ, रातैभरि घुम्छ यो संसार, दिनै अहिले पनि घुमिरहेछ नि त।
अँ हजुर,
त्यसकारण यो चाहिँ पृथ्वी गोलो छ भनेको जस्तै गोलो छ, घुम्दै गर्छ। यो पृथ्वी चाहिँ फक्कै लाएर त्यसले खनेर चाहिँ लाँदैन, किने पनि यहीँ नै बसिन्छ यो देश।
बसिन्छ।
तर त्यो मान्छेहरूले त्यस्तो सजिलोसँग बेच्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। कसैको
तर यो भनिराखेको छ नि, जस्तै अब देश त यो भनिन्छ जुन यहाँले भनिहाल्नुभयो, व्याख्या गर्नुभयो, तर अब शासन र सत्ता चलाउने मान्छे नै सबै बाहिरको हातबाट, ताला चाबी नै बाहिरको हातबाट छ, रिमोट बाहिरबाट चलिराखेको छ भन्छन् नि। अब यसो हेर्दाखेरि पनि त्यस्तै पनि देखिन्छ।
तर त्यो चाहिँ मलाई त्यो हेर्दा मलाई पनि त्यस्तै लागिरहेछ अहिले चाहिँ के।
अँ
तर पहिला त पहिलाको नेताहरूले के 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 घुमाई घुमाई अलिअलि के के बेचेर खाने गर्थ्यो नाफा गरेर होइन।
अँ अँ
अनि कतैतिर केही चिज भएपछि त्यसले अलिकति नाफा निकाल्ने, झिँगाको टाउकोमा बोसो निकालेको जस्तो गरेर खान्थ्यो।
खान्थ्यो।
अहिले आएको नयाँ भनाउँदोहरू चाहिँ अलिकति डरलाग्दो क्या, बाहिरबाट सेटिङ होइन, कहाँ कहाँ के के गर्यो।
अँ अँ
अस्ति त एकैछिनमा होइन अब कतिवटा मान्छे 75-74 जना बच्चाहरू माऱ्यो, सिधा टुइँ टुइँ गरेर क्या पुक्लो पुक्लो चरा माऱ्यो जस्तो माऱ्यो होइन।
बोलो बोलो। हजुर।
तर जेनजी भनेर 13देखि 28को हुनुपर्ने सबै जुङ्गा यतातिर बाँधेको होइन, पाखुरा ट्याटु खोपेको होइन, मान्छे 40भन्दा घटिकन भएर 60-70कोहरू के उफ्रेर गएर त्यो सिंहदरबार जलाउने होइन, संसद भवन जलाउने।
अँ खोपेको। अँ
त्यो संसद भवन बनाउनलाई कति ऋण लिएर बनाएको थियो हामीले।
हजुर। अँ
अनि त्यो मान्छे गतिलो रहेछ भने तिनीहरू त्यसरी जलाउँथेन।
अँ
तर यो सब अवसरवादी, सब यिनीहरू फटा, यति यति फटा, यति देश बेचुवा है। तिनीहरूले यति गरिसकेपछि देश उथलपुथल भएपछि अब यिनीहरूलाई नेताहरू बुढाहरू खेदाउँछन्, त्यसपछि हामी चाहिँ अब विदेशीको देशमा लाग्ने भन्ने कुरा रहेछ, हामीलाई त थाहा थिएन।
अँ
अनि त्यसपछि चाहिँ मैले अब हेर्दै जाँदाखेरि चाहिँ त्यही राति नै भोलिपल्टदेखि पुलिस पिटेर लखट्यो, मार्यो, खेदायो सडकमा है।
अँ
ओहो हो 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 हो, म त हेरेर दङ परेँ हामी त है। पुलिसको त्यो पुलिस यो चौकी बचाउनुपर्छ भनेर बिहानदेखि बेलुकासम्म सह्यो महिलाहरू यसरी हात समातेर त्यहाँ बसे है।
अँ अँ
2, 2:30सम्म त्यहाँ बस्यो, केही भएको थिएन। मान्छे ए खोडा खुकुरी लिएर बाइकमा आउने हाई हाई यहाँ केही गर्नु हुँदैन भाइ, तपाईँले जलाउने सलाउने यताउता यो गर्नु हुँदैन, यो त हामीलाई चाहिन्छ, यो त स्थानीयले होइन त्यहाँको बौद्धको मान्छेहरूले त चाहियो नि त, त्यो त अपराधीहरूलाई समात्नु पर्यो, थुन्नु पर्यो।
अँ अँ चाहियो, चाहियो पर्यो।
अनि पुलिस 2 दिन नहुँदा के हुँदो रहेछ, अर्काको सुन पसल तोड्यो, अर्काको त्यो बाख्रा कुखुराहरू दसैँ आयो भनेर काँधमा खसी लिएर चोरेर लग्यो।
अँ अँ तोड्यो। अँ लग्यो।
अनि रक्सी त रेड लेबल पनि नखाने क्या, 10-12 हजार पर्ने, green label black label red.
अँ अँ
अनि त्यहाँपछि उसले त सबै के महँगो महँगो रक्सी लिएर, रक्सी पनि चिन्ने के तिनीहरूले चोरले, तिनीहरू भिआइपी चोर रहेछ होइन।
अँ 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 भिआइपी।
अर्काको त्यो भाटभटेनीमा यति रक्सी ओहो हो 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 यसरी चोरेर लग्यो भाइ। त्यसकारण यो देशमा सुरक्षाकर्मी पुलिसहरूलाई हामी कराउँछ क्या, तर पुलिस पनि कुनै राम्रो छ, एकदम नराम्रो पनि छ त्यो भित्र होइन।
अँ हो,
तर पुलिसलाई हामी त्यसो गरेर पिटेर लखडेपछि देश कस्तो भयो त, 4 दिन कति डरमर्दो भयो, कस्तो आतङ्कमा मच्यो है।
4 दिनको अवस्थामा होइन। अँ अँ
त्यसकारण म त्यति बेलाको कुराहरू चाहिँ अहिले हेर्दै जाँदाखेरि योहरू सबै सेटिङ रहेछ क्या, सब यिनीहरू पुरा प्लानिङमा आएको रहेछ क्या यो नयाँ भन्नेहरू चाहिँ, बुझ्नुभयो नि।
अँ सब सेटिङ। अँ हजुर। अँ ए भनेपछि अहिलेको नयाँहरू सब प्लानिङमा आएको छ।
त्यसकारण नयाँहरू प्लान एकदम प्लानिङमा
अब भनिरहेको छ नि, तर जनताले हजुरले त्यो भन्दै गर्दाखेरि अब चुनाव आइरहेको छ, फागुन 21 गते चुनाव हुनको लागि अब भोलि अन्तिम छ, टिकटहरू सबै बाँडिसकेको अवस्था छ, भोलि नोमिनेसन भइराखेको अवस्था छ।
हो।
अहिले चुनावको लागि देशभरि अहिले ठुल्ठुलो नेताहरू पनि आमसभामा चुनावी माहौलको लागि हिँडिराख्नु भएको अवस्था छ। अब जनताहरू भनिराखेका छन् अब पुरानोलाई बहिष्कार गरेर नयाँलाई जिताउनुपर्छ, नयाँलाई दिनुपर्छ देश भनिराखेका छन्। रवि बालिसा, कुलमान घिसिङ, हर्क साम्पाङहरू यस्ता यस्ता व्यक्तिहरू उदाउनु भएको छ। उहाँलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ उहाँहरूको?
मैले अस्ति पनि यहाँ बोलिसकेको छु, नयाँहरूले चाहिँ नयाँ जोगी आयो भने अलिक धेरै खरानी घस्छ भन्ने कुरा छ नि त।
हजुर। अँ
अनि त्यो नयाँमा अलिक खरानी धेरै घसेर त्यहाँनिर दौडा दौडी भएको मात्रै हो।
अँ
तर यो बुढोहरूभन्दा 5 भाग चम्बु हो यिनीहरू अहिलेकोहरू चाहिँ है, अहिलेकोहरू भाइ।
ए अहिलेकाहरू। अँ अँ
किनभने देखिरहेको छ प्रश्न, तपाईँले देख्नु भएको छैन?
अँ
त्यो देश जलाएर यसले केही गर्ने रहेछ देशमा भने त्यो जलाउनु लाउँदैन नि त, यिनीहरूको सेटिङमा जलायो हो नि त त्यो देश, बुझ्नुभयो नि?
अँ अँ अँ
दौडिँदै दौडिँदै जेल फोड्ने, त्यहाँतिर अदालतको कागजपत्र, त्यसको कागजपत्र झिकेर चिनेर जलाओस् न त नि, अरू जनता त मारमा परेन त।
अँ परेन।
त्यो कागज खोज्नु कति दुःख भयो अहिले हामीलाई।
अँ
हामीहरूको त केसहरू छ, एकदम बलात्कारको केस छ, ठगीको केसहरू छ, अनेक केस छ। हामीले हेरी समाजसेवी हो हामी त, दुःख पाएको मान्छेहरूको केस हेर्छौँ हामी होइन।
अँ अँ अँ
अहिले त्यो महिलाहरूलाई कति दुःख भइरहेछ, कागज छैन सबै जलाएर, त्यसकारण हामीलाई गाह्रो अलिकति दुःख लागिरहेछ।
अँ हजुर।
बुद्ध जन्मेको देशमा यस्तो आतङ्क मचाएर 2 दिन 3 दिनमा देश सखाप पार्यो, देश ध्वस्त पार्यो है भाइ।
अँ
तर यो सब नयाँको सेटिङमा यो ध्वस्त पारेको रहेछ भन्ने कुरो पछि त बुझ्यो।
बुझ्यो।
त्यसकारण यो बुढाहरूलाई तिनीहरूले मासु भाग लाएर काटेर खाएर मारेर त्यही गरे पनि उसलाई केही हुने होइन, एक दिन मर्ने नै हो, एकैछिनमा त दुख्छ, ऊ मरेर जान्छ, त्यसको बेइज्जत भइहाल्छ।
अँ जान्छ। अँ
अस्ति देश 2 दिन एक दिनमा ध्वस्त पारे त्यसले, त्यसको बेइज्जत भयो।
भयो।
एकजना देशमा अहिले जन्मिने बित्तिकै एउटा बच्चालाई 84,000 मात्र ऋण थियो भने अब दसौँ लाख कति होला त्यो संसार अरबौँ ध्वस्त पार्यो होइन।
अँ पार्यो।
त्यसकारण चाहिँ अब कति ऋणमा डुब्यो भन्ने कुरा त्यो आफूलाई ऋण हुने हो।
हो।
जुन मान्छे अलिकति घमण्ड देखाउँछ, फुर्ती लाउँछ, त्यसले खल्तीमा सुर्ती नभए मान्छेले फुर्ती लाउँछ कि, अलिकति सुर्ती भयो भने मात्रै त्यसले ल तिमीले पनि खाने हो भनेर यसो यसो गरेर दिने हो कि, आफूसँग छैन यो मात्रै बजार त हुँदैन, सुर्ती नभएको हात त।
अँ पूर्ति लाउँछ। अँ अँ हुँदैन। अँ
त्यसकारण अलिकति सुर्ती छ भने मात्रै फुर्ती लगाऊ तिमीहरू भाइहरू।
अँ
त्यस्ता नचाहिँदो गरेर देश ध्वस्त भएर तिमीले देश, तिमीले अब तिम्रो जिन्दगीमा तिम्रो 4 पुस्ताले पनि बनाउन सक्दैन यो अस्ति जलाएको सम्पत्ति के ल्याउनु सक्दैन, ल्याउनु सक्दैन।
यस्तो धसनस पारेको अवस्था छ।
अनि यिनीहरू देश बनाउने भनेर आएर हुन्छ भने, अनि पहिलाकोहरूले त घुमाइ घुमाइ खान्थ्यो, अहिलेकोहरू त दिउँसै भिआइपी के लाटलुट दिउँसो मार्ने काट्ने लुटेर जाने, अनि त्यस्तो पनि हुन्छ, यस्तो हुन्छ भने जेनजीले त्यो गरेकै थिएन, त्यो बच्चाहरू आएकै थिएन त्यो दिन।
अँ खान सिआई। अँ अँ थिएन त्यो दिन।
त्यसकारण म चाहिँ पत्याउँदिनँ है भाइ, यो सबै अवसरवादी हो। कुलमान फुलमान अर्को केमान अर्को त्यो रवि छ्याबी भन्ने, अनि त्यसपछि त्यो उतातिर छ अर्को बालेन शाह भन्ने, बालेन त बरु ठिक थियो, यिनीहरूसँग नमिल्दा अस्तिसम्म नै है।
अँ अँ
देश यति राम्रो काठमाडौँलाई राम्रो बनायो भने म त यति आफूले प्राउड फिल थियो क्या त्यति बेलासम्म नै, खुसी थियो, बालेन आयो यति राम्रो भयो भनेर खुसी थिएँ।
बनाएको हो। अँ
तर अब यो बालेन पनि एक रातमा है
अँ
तिनीहरूले के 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 गरेर मिल्नुलाई के, अरू हो भनेदेखि त त्यसको क्षमता छ, शक्ति छ भने तिनीहरूले पार्टी खोल्यो नि, पसलहरू के नाङ्ले पसलहरू खोल्यो नि त, तिनीहरूको त्यो पार्टी होइन कि त्यो नाङ्ले पसल हो कि भाइ।
हो खोल्यो। ए नाग्ले पसल। अँ
अनि त्यहाँबाट त हात्तीको जस्तो देखाउने दाँत र चबाउने दाँत अर्कै हुन्छ भने जस्तो देखाउने नाङ्ले पसल पार्टी होइन, भित्र भकारी राखेर के पैसा र सुनको भकारी राखेर यिनीहरू यहाँ विदेशबाट अनि यति आयो यति आयो यिनीहरूलाई सहयोग यो देश जलाएको साटो होइन।
अँ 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 अँ
अनि नत्र यिनीहरूको केही छैन, कसरी ल्यायो त तिनीहरूले, कहाँबाट लिएर चलायो त्यहाँनिर होइन।
ल्यायो चलायो त। अँ
5 स्टार होटेलमा यिनीहरूको गोष्ठी दिनदिनै मिटिङ हे।
मिटिङ। अँ
अनि त्यस्तो भनेपछि अब मैले पनि यसो हेरेँ, अब यिनीहरू पनि पुरा प्लानिङमा सेटिङमा आएको रहेछ होइन। अनि त्यसकारण अस्ति मिल्यो तिनैजना गयो, ए हामी पनि खुसी भयो तिनजना मिल्नुपर्छ भने जनताहरू त रमाए, तर म त रमाएको थिएन, मलाई चाहिँ मन परेको थिएन क्या।
अँ अँ हजुर मन परेको थिएन। हजुर।
क्षमता भए त पसल खोलिहाल्यो अनि आफू आफै चलाउने हो नि त पसल, हो कि होइन?
अँ
कोहीले सुन पसल राख्ने, कोहीले कपडा पसल राख्ने, कोहीले नुन पसल राख्ने, अनि नुन पसल पनि त्यहीँ आउने, सुन पसल पनि त्यहीँ आउने, चामल पसल पनि त्यहीँ आउने, आएर अनि कसरी मिल्छ त्यसको पसल ल भन्नु न?
कपडा चलाएर चाहिँ आउने। अँ
त्यो सिसो र भात मासु मुछे जस्तो हुँदैन।
अँ
त्यसकारण क्षमता शक्ति आफ्नो एउटा बाउको छोरा दम्ब छ भनेदेखि आफ्नो पार्टी खोलिहाल्यो, तिमीहरू 2/3 बहुमत ल्याऊ, अनि त्यहाँबाट तिमीहरू पार्टी चलाऊ अथवा प्रधानमन्त्री बना, जुनसुकै तिमीहरू बना।
अँ भन
त्यो 10-12 जना मिलेर देश लुट्नुको लागि मिल्यो भने टोपालेर अपहरणै गरे जस्तो लग्यो अरे क्या त्यो कुलमान घिसिङलाई चाहिँ त्यो दुईजनाले क्या।
कुलमाने अहिले त फेरि निक्लिनु भयो फेरि।
अनि त्यहाँबाट त ए दुईजना आएर त्यो कुलमानलाई ल्यायो भनेदेखि हाम्रो यस्तो हुन्छ, त्यसलाई ल्याउनु हुँदैन, त्यो मान्छे यस्तो भन्दै कराउँदै आएको थियो 2 दिन एउटा केटा।
अँ
अनि म त रिस उठेर कराइदिएँ कि अस्ति त लगेर गएँ होइन, आउनुहोस् न हजुर हाम्रो पार्टी भनेर गएको, त्यो कुलमान खुट्टा उचाल्दै म पनि तिमीहरूसँग बस्छु भनेर गएकै थिएन, लगेर गयो रातभरि फकाएर कसैले 10-12 दिन गुमसुममा राख्यो कि एकदम त्यसलाई गुमसुममा राख्यो, निकालेन, तिनीहरू केमा मिलेन रहेछ होइन, राम्रो रहेछ भने ए केही चाहिँदैन लो मिलाउँ हामी भन्थ्यो नि त तिनीहरूले होइन।
अँ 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 हो अँ
त्यहाँबाट नमिलेपछि त त्यहाँबाट त लात हानेर लखडेछ। त्यसपछि भोलिदेखि कुलमान फेरि ए म त गएकै थिएन, तिनीहरूले यसो गर्यो भनेर, त्यो भर्खरको बच्चा हो त कुलमान पनि होइन नि त, अनि सानो बच्चा हो, त्यसले लाँदाखेरि रवि र त्यो बालेनले फकाउँदा त्यो बालेन भन्नेले त्यो सुकुम्बासी बस्ती हटाउँदा त्यो रवि लामिछाने गृहमन्त्री थिए कि, मलाई अलिकति पुलिस देऊ न भन्दा नदिएर त्यसको बिजोग बनाएको कि।
ल त अहिले घर न घाटको हुनुभयो। अँ अँ नदिएर हो
अनि अहिले चाहिँ त्यो दुइटा केमा मिल्यो त भन्दा त्यहाँ बार होइन बालेनलाई प्रधानमन्त्री भन्ने बित्तिकै प्रधानमन्त्री त्यो रविको खल्तीबाट दिने हो त?
अँ, त्यो त जनताले दिने हो।
जनताले दिने हो नि त, हामीले भोट लाउने हो कि यसरी यसरी लालमोहर ठोक्ने हो नि त, त्यो दुइटाले ल्याएर आउने हुन्छ।
अँ हो, अँ अँ होइन, अँ
त्यसकारण तिनीहरूले अब यहाँ भोलि हेरौँला नि त को कसले ल्याउँदो रहेछ आउँदो रहेछ होइन।
अँ
त्यही जस्तोले दिएर त पुग्ने होइन होला, नेपालभरि त्यही जस्तोहरू छ त।
पुग्ने होइन। अँ अँ
यति धेरै यति धेरै विवादमा मुछेको मान्छे, कोही गृहमन्त्री रे, कोही प्रधानमन्त्री रे, कोही के मन्त्री रे। तिमीहरूको घरको छोरालाई त बाउले अंश तिनजना छ भने नमिलेर चिम्टा एउटा टुक्रा पनि मिलेन भने जुत्नु खोज्छ बाउ बिचरा, कहाँ गएर मिलाउँ भन्ने हुन्छ। त्यो चिम्टा के यस्तो हुन्छ कि, अनि एउटाले लैजा भने त त्यो दाइरा भाइ त जुत्नु खोज्छ, ल लैजा त भनेर यो पनि भाँचेर दिँदाखेरि त्यसलाई पनि काम लाग्दैन, योलाई पनि काम लाग्दैन कि।
अँ त्यो काम लाग्दैन।
आफ्नै घरमा पनि के दुईवटा चिम्टा त यो फुटाएर लगेपछि त काम लागेन, अनि एउटाले दिउँ भने जुत्ने भयो।
अँ काम लागेन, जुत्ने भयो,
आफ्नो घरको दुई भाइलाई त मिलाउनु नसक्ने यस्ता जाबार फटाहरूले त्यहाँ के के गरेर त्यो कुलमानलाई लखडेर है त्यो दुईवटा केमा मिलेछ, एउटा गृह एउटा प्रधानमन्त्री, त्यो दुईवटाको खल्तीबाट ल ल्याओस् न हेरौँ न, हामी पनि आउँदैछ नि त होइन।
नसक्ने। अँ आउँदैछ।
अनि त्यो चुनाव पनि हुन्छ कि हुँदैन त्यो पनि एक्ज्याक्टली थाहा छैन कि, त्यो चाहिँ नहुनु पनि सक्छ कि भाइ।
अँ
अनि त्यसपछि अहिले भर्खरै त्यहाँ घाटमा लगेको अस्ति एउटा मान्छे मऱ्यो भनेर लगेर जाँदाखेरि मर्दै नमरेर कराएर अनि फर्काएर लिएर आएर त्यो मान्छे बाँचेर हिँडिरहेछ कि।
हिँडिरहेछ।
त्यस्तो भनेपछि यसको पनि भोलि घाटमा ठ्याक्कै पुग्ने चुनाव हुने बेलामा नि यो चुनाव नहुनु पनि सक्छ यस्तो फटाहरूको त।
अँ अँ
त्यसकारण हामी देशको जनतालाई मात्रै घाममा सेकाएर त्यसलाई चुनावमा चुनाव हुनुपर्छ भन्ने छैन, हाम्रो ढुकुटी सिध्याउनु पनि छैन।
अँ
यिनीहरूको चुनाव जहिलेसुकै यसलाई किन चुनावमा किन लडाउने, यिनीहरू आफ्नो जेसो गरेर खाओस् होइन, त्यसको दम्ब छ भनेदेखि त्यसकै पैसा लगानी गरोस्, हाम्रो ढुकुटी पनि नरिताओस्।
अँ
हाम्रो नेपाली जनताको पैसा नै सिध्याइसक्यो, हामीलाई त्यत्रो देश ध्वस्त बनाएर हामी जोगी बनायो होइन।
बनाइसक्यो।
अब आउने यो लोसार अहिले चाहिँ अब म भनिहालेँ, सोनाम लोसारको अवसरमा म चाहिँ सबैलाई के भन्छु भने तिमीहरूको बुद्धिको बिर्को खोला होइन, तिमीहरूको दिमागको अब बिर्को खोल्ने बेला भयो, तिमीहरू नयाँ भन्ने मान्छे सबैभन्दा एक नम्बर फटा रहेछ है।
अँ अँ
अब तिमीहरूले चाहिँ के के गर्दैछ भन्ने कुरा त्यो कुलमान र त्यो तिनजना छुटेपछि पनि हामीले सबैले प्रष्ट भएर बुझिसक्यो, केही पनि गर्नु पर्दैन, घाम र जुन जस्तो प्रष्ट भयो कि भाइ, छर्लङ्ग भइसक्यो।
छर्लङ्गै भइसक्यो अब।
त्यसकारण कसले देश बनाउँछ भन्ने कुरा तपाईँहरू नसोच्नु होला। तपाईँको छोराछोरी मेरो छोराछोरीले होइन सुख पाउँछ भनेर तपाईँहरू एक रति पनि नसोधे हुन्छ क्या, एक रति नसोच्नु तपाईँ।
देशभरिबाट हेर्नुपर्ने दर्शकहरूलाई जनताहरूलाई के भन्नुहुन्छ? अब सोनाम लोसार पनि आइराखेको छ र अब चुनाव पनि आइराखेको छ, समग्रमा भन्नुपर्दाखेरि।
म चाहिँ सबै जनताहरूलाई के भन्न चाहन्छु भने अब यो अघि नै मैले भनिसकेँ, अब सर्ववर्ष गएर घोडा वर्ष आउँदैछ, तपाईँहरू घोडा जस्तै यति अलिकति तपाईँले ट्र्याक अलिकति दौडिनुलाई सिक्नु होला, तर दौडिनु सिक्नु नराम्रो काममा नदौडिनु होला, राम्रो काममा तपाईँले अलिकति फड्को मार्नु भनेर भन्नु चाहेँ। सोनाम लोसारको सबैलाई देश विदेश सम्पूर्ण जहाँ जहाँ बसेको छ नेपालीहरू सम्पूर्णलाई सोनाम लोसारको शुभकामना भन्न चाहेँ। तपाईँले भोट दिँदाखेरि पनि तपाईँले राम्रोसँग हेरेर दिनु होला। तपाईँहरू अहिले जतिसुकै चुक्यो तर चुकेर केही पनि फरक परेन, गठबन्धन होस् कि सठबन्धन होस् त्यो मतलब भएन। गठबन्धन हुने भएको मान्छेहरूलाई चाहिँ तपाईँले भोटै नदिनु भन्नु चाहे। जो आउँछ एक्लै लड्नु आउँछ, त्यो कङ्ग्रेस सङ्ग्रेस अरू पनि कोही मिलेर चाहिँ गठबन्धन गयो भने तिनीहरूलाई नि चुनावमा भोट नदिए हुन्छ, तिनीहरू मिलमिलाप गरेर देश बेच्नुलाई गएको हो। एक्लै लड्छ भनेदेखि चाहिँ त्यो मान्छेले चाहिँ दिए हुन्छ भोट भन्नु चाहेँ। धन्यवाद सबैजनालाई, नमस्कार, ह्याप्पी लोसार भन्न चाहेँ।